www.newslaya.com.
यतिखेर हामीसँग हुनुहुन्छ धरान उपमहानगरपालिका की कार्यवाहक प्रमुख मन्जु भण्डारीज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले धरान उपमहानगरपालिकाले के के गरिरहेछ?
अहिले धरान उपमहानगरपालिकाले जुन यो वर्षको अब बजेट कार्यान्वयन गर्ने चरणमा छ, नयाँ वर्षको वार्षिक योजनाहरू, नगर गौरवका योजनाहरूलाई हामी अब ठेका प्रक्रिया अगाडि बढाउने योजनाहरू तयारी गरिरहेका छौँ। र यो वर्षको अब ठुलो योजना बस पार्कलाई निर्माण गर्ने, नयाँ सभागृहहरू निर्माण गर्ने त्यो तयारीमा छौँ। अरू पनि हामी चाहिँ समग्र योजनाहरूको योजना ब्याङ्क तयारी गर्ने तयारीमा छौँ। त्यो योजनाहरू जुन विगतमा थन्किएर बसेका योजना त हुन् भन्ने त थाहा भएको, सूचीकृत भएको, तर अहिलेसम्म त्यो प्रोजेक्ट ब्याङ्कको रूपमा नबनेको र त्यो अहिलेसम्म त्यसको स्टडी पनि नभएको भनेपछि यति समग्र योजनाहरूलाई यसपालि हामी स्टडी गर्दै त्यसको योजना ब्याङ्क तयार गर्दैछौँ, त्यसको डिपिआर तयार गर्दैछौँ। र त्यो डिपिआर तयार गरिसके पछाडि त्यसलाई एउटा ब्याङ्केबल प्रोजेक्ट बनाइसके पछाडि बल्ल हामी चाहिँ यो यो प्रोजेक्टहरू धरानमा छ भन्न सकिने अवस्था हुन्छ। योजनाबद्ध एकीकृत सहरी विकास योजनाभित्र परेको हुनु पर्यो, वार्षिक नगरसभाले पास गरेको हुनु पर्यो, त्यसलाई चाहिँ त्यसको डिपिआर कम्प्लिट भएको हुनु पर्यो, त्यो यो ब्याङ्केबल प्रोजेक्ट तयार गर्नु पर्यो भनेर हामी अब नगरपालिका ब्याङ्केबल प्रोजेक्ट तयार गर्ने तयारीमा गइरहेको छ।
भनेपछि अबको एक दुई वर्षमा धरान उपमहानगरपालिकामा यस्तो खालको ठुलो चेन्ज आयो भन्ने किसिमका कामहरू चाहिँ के के हुन लाग्दैछन्?
हामी निर्वाचित जनप्रतिनिधि आइसके पछाडि यो यो चेन्ज भयो भन्ने देखिने गरेको काम भनेको अब बल्ल सुरु हुँदैछ। किनभने विगतमा यो यहाँ धरानमा चाहिँ विगतमा विवादै विवादले गर्दाखेरि धेरै प्रोजेक्टहरू चाहिँ ले चाहिँ पछाडि ब्याक हुनु परेको अवस्था थियो र स्थगित भएर बसेको प्रोजेक्टहरू थियो। त्यो प्रोजेक्टहरूलाई अहिले हामीले यो 2 वर्ष ती द्वन्द्वहरू समाधान गर्ने प्रयत्न गरेका छौँ। समाधान पनि उन्मुख भइसकेका छन् र अब ती द्वन्द्व समाधान सँगसँगै अब नयाँ गतिमा धरानले अब अगाडि बढ्छ।
अब यहाँले कार्यवाहक मेयर को पनि एउटा भूमिका निर्वाह गर्नुभयो, कस्तो रह्यो यो तपाईँको अनुभव? किनभने नगरपालिका र स्थानीय तहहरूमा महिलालाई खालि उपको दर्जा दिइन्छ, तर तपाईँले चाहिँ अब नगर नै हाँक्नुभयो यो बिचमा, कस्तो रह्यो अनुभव?
बिचमा मैले अब यो चाहिँ दुःखदायी घटना हो होइन, मेयर साहब बित्नुभयो। बित्नु भए पछाडि मैले जुन कार्यवाहको जिम्मेवारी प्राप्त गरेँ त्यो मेरो लागि अवसर पनि हो, मेरो लागि चुनौती पनि हो होइन। दुइटै हिसाबले मैले यसलाई विश्लेषण गरेको छु। एउटा कुरा त मैले यो अवसरलाई जिम्मेवारी हो, एउटा जिम्मेवारी पनि हो। संवैधानिक रूपमा मेयर नभएको अनुपस्थितिमा उपमेयरले गरेको सम्पूर्ण कामहरू मैले सम्पादन गरेको छु। मलाई के गर्व छ भने अरू कुनै नगरपालिकाहरूमा मेयर उपमेयरले गर्ने काममा चाहिँ मैले कुनै पनि काम कमी गरेको छु भन्ने मलाई लाग्दैन। दुइटै काम मैले कुशलतापूर्वक सम्पन्न गरेको छु। मेयरले गर्ने काम मन्त्रालयदेखि लिएर डेलिगेसनदेखि लिएर कार्यपालिका व्यवस्थापन गर्नेदेखि लिएर समग्र बजेट व्यवस्थापनदेखि लिएर समग्र कार्यान्वयनमा जुन भूमिका मेयरले गर्ने भूमिका हो त्यो भूमिकामा मैले कुनै कमी हुन दिएको छैन। उपमेयरले गर्नुपर्ने सम्पूर्ण न्यायिक सम्पादनदेखि लिएर राजस्व परामर्श गर्ने कामदेखि लिएर बजेट बनाउने कामदेखि लिएर बजार अनुगमन गर्नेदेखि लिएर अन्य समग्र लाइन एजेन्सीका मिटिङ व्यवस्थापन गर्नेदेखि लिएर समग्रमा पनि मैले कमी गरेको जस्तो मलाई लाग्दैन।
भनेपछि कुनै पनि स्थानीय तहमा नेतृत्व लिनको लागि महिलाहरूले हिचकिचाउनु पर्ने अथवा सक्दिनँ कि भन्नुपर्ने अवस्था चाहिँ रहेनछ, होइन?
एकदमै छैन, किनभने हामीले गर्न सक्छौँ, तर हामीलाई हेर्ने दृष्टिकोण चाहिँ समाजको दृष्टिकोणमा चाहिँ परिवर्तन हुन जरुरी छ। किनभने मैले भोगेको छु, महसुस गरेको छु। जस्तै जब म कार्यवाहक प्रमुखको रूपमा भएँ, जिम्मेवारी लिइरहँदाखेरि मलाई केही समस्याहरू त सुरुमै आयो, किनभने महिलालाई जिम्मेवारीमा फर्स्ट म्यान स्वीकार्दैन हाम्रो समाजले, त्यसैले सेकेन्ड म्यान हामीलाई बनाएको हो अहिले होइन। त्यो त सुरुमै स्वीकार्दैन, तर काम गर्दै गइसके पछाडि नस्वीकारेर धर पनि छैन होइन। त्यसले अहिले सुरुमा स्वीकार्ने क्रममा पहिला त मेरो पार्टीलाई नै पनि अप्ठ्यारै भयो होइन, एक फर्स्ट म्यानको रूपमा स्वीकार गर्ने कुरा। सेकेन्ड म्यानको रूपमा त्यस सेकेन्ड कुरा भनेको कार्यपालिकालाई पनि मैले सुरुमा वडा अध्यक्षहरूलाई मैले काम गर्न सक्छु कि सक्दिनँ, के छ कस्तो छ भन्ने कुरा उहाँहरूलाई पनि थाहा थिएन। त्यो हिसाबले पनि सुरुमा उहाँहरूलाई पनि अप्ठ्यारो भयो। अनि एक खालको होइम के पनि फैलायो मान्छेमा के हुन्छ भने यसको ब्याकग्राउन्ड के हो भन्ने हुन्छ कि, ब्याकग्राउन्ड भनेको चाहिँ यो चाहिँ श्रीमानबाट सञ्चालित छ कि भन्ने पनि मान्छेलाई बुझाइ, त्यो बुझाइ चिर्नलाई चाहिँ मलाई समय लाग्यो। बजारमा मान्छेले चाहिँ मेरो श्रीमानले योजना बनाउने अनि मैले चाहिँ कार्यान्वयन गर्ने भन्ने जस्तो हल्ला पनि फैलाइयो, तर त्यसलाई चिर्न नितान्त जरुरी छ। त्यस कारण मैले श्रीमानसँगलाई उहाँसँग कुनै सल्लाह परामर्श त कुरै गरिनँ कि उहाँसँग मैले जति गरे बरु साथीभाइसँग, अरूसँग, पार्टीसँग, वडा अध्यक्षसँग, सारासँग समन्वय सरसल्लाह गर्ने, अरूसँग सल्लाह गर्ने। तर किनभने यो समाजमा पुरुष बिना चाहिँ कुनै पुरुष भनौँ भने त श्रीमानले मात्रै अगाडि बढाउँदा मात्रै अथवा श्रीमानको साथबाट मात्रै महिलाहरू अगाडि बढाछन्, श्रीमानको निर्देशन अनुसार मात्रै महिलाहरू चलेका छन् भन्ने बुझाइबाट पनि यो समाज ग्रसित छ कि श्रीमानको साथै लिनुहुन्न भन्ने पनि होइन। फेरि यसको मतलब साथ चाहिन्छ, उहाँ पारिवारिक सहयोग भएन भने त कसरी अगाडि बढ्ने र। तर निर्णय प्रक्रियामा चाहिँ जुन सोच थियो नि समाजको हेराइ, त्यसलाई चाहिँ चिर्ने काम गरिरहेको छु भन्ने मलाई लाग्छ। किनभने निर्णय प्रक्रियामा मेरो श्रीमानको कुनै पनि भूमिका छैन। मैले नै निर्णय गर्ने हो, मैले नै एजेन्डाहरू तय गर्ने हो, मैले नै समग्र विकासका लागि खाका कोर्ने हो, होइन? त्यो भएकोले गर्दाखेरि मैले मात्र गर्ने भन्दा पनि मेरो पार्टी जुन पार्टी छ, पार्टी जुन पार्टीबाट म निर्वाचित भएर आएको छु, त्यो पार्टीको घोषणापत्रमा लेखेका कुराहरू मैले कार्यान्वयन गर्ने हो पार्टीमा। त्यो भएकोले गर्दाखेरि पार्टी घोषणापत्र एउटा कार्यान्वयन गर्ने हो, सँगसँगै कार्यपालिकामा चाहिँ सबैलाई सन्तुष्ट बनाएर निर्णय प्रक्रियामा छलफल गरेर जाने हो, सँगसँगै पार्टीसँग पनि त्यसको लागि सहकार्य गर्ने हो। के हुन्छ भने हाम्रो मेयर साहब बितिसके पछाडि स्वाभाविक रूपमा चाहिँ एउटा परिवारमा अभिभावक नहुँदा कुन धेर हेरिन्छ होइन, केही न केही कमजोर आँखाबाट हेरिन्छ नि, त्यस्तै हेराइ हेर्न खोज्यो। तर मैले यो बिचमा त्यसलाई फुल्ली ट्याकल गरेको छु र यो नगरलाई एकदम कुशलतापूर्वक ड्राइभिङ गरिरहेको छु भन्ने मलाई लाग्छ। मैले राम्रोसँगले व्यवस्थापन के हिसाबले, विकासको गति दिने हिसाबले पहिलाको भन्दा निकै गतिलो ढङ्गले यसपालि हामीले दूरदृष्टिका साथ बजेट बनाएका छौँ। मेरै नेतृत्वमा मैले चाहिँ समग्र लागिसके पछाडि यो वर्ष हामीले 15वटा ब्याङ्केबल प्रोजेक्ट के के भन्नु छ भने धरानको लागि एउटा भनेको खहरे करिडोर, खहरेले साह्रै धेरै दुःख दिएको छ धरानमा होइन, त्यसको खहरे करिडोर बनाउने भनेर हामी त्यसको लागि बाइपासको बाटो पनि बन्छ, त्यो एउटा ब्युटिफुल चाहिँ सिटीको रूपमा पनि त्यसलाई एउटा मार्ग, एउटा गन्तव्य मार्गको रूपमा त्यसलाई विकास गर्न सकिन्छ। अर्को कुरा भनेको हामीले शिवजटा, हाम्रो पौराणिक ऐतिहासिक महत्त्व बोकेको त्यो यति राम्रो ठाउँ छ, त्यसलाई हामीले यसपालि डिपिआर त्यसको तयार गर्दैछौँ, त्यसको स्टडी यसपालि हुँदैछ। त्यस्तै गरी हामीसँग अहिले कोकाहा चाहिँ पन्ड बनाउने भनेर हामीले कोकाहाको त्यहाँ हाइड्याम बनाएर एउटा चाहिँ पोखर ताल बनाउने हाम्रो तयारी भइरहेको छ, त्यो छ। र सप्तरङ्गी पार्कलाई अहिलेसम्म त्यति राम्रो जमिन छ, अहिलेसम्म हाम्रो डिपिआरसम्म बन्न सकेको अवस्था छैन। भनेपछि यसपालि हामी त्यसलाई पनि डिपिआर कम्प्लिट गर्ने भनेर त्यो जाँदैछौँ। 3 बिघा जमिनमा बधशाला व्यवस्थापन गर्दैछौँ, अत्याधुनिक बधशाला हामी निर्माण गर्दैछौँ। हामी एउटा अत्याधुनिक सिटी हलको रूपमा धरानमा बनाउँदैछौँ, सिटी हल भनेर हामी सभागृहलाई बनाउँदैछौँ। हामी अत्याधुनिक स्मार्ट बस पार्क योपल्ट हामी बनाउँदैछौँ, अब ठेका प्रक्रियामा जान लागिरहेको छ। भनेपछि यसरी धरानलाई हामी समग्र विकासको एक चाहिँ हुइम हामीले अहिले विकासको चाहिँ योजनाबद्ध विकासको प्रक्रियामा धरान नगरपालिका रहेको छ र त्यो काम अहिले अगाडि हामी बढाइरहेका छौँ।
यो सबै भइरहँदाखेरि यहाँको कुशलतापूर्वक नेतृत्वमा शङ्का गर्ने ठाउँ त छैन, तर विभिन्न यसबीचमा चाहिँ आलोचनाहरू पनि केही केही भए, जस्तो मेलाको सन्दर्भमा नगरपालिकालाई ब्याकै हामीले सार्यौँ भन्ने किसिमको कुराहरू पनि आए। त्यसपछि अब यहाँहरूको सिक्किम भ्रमणको विषयलाई लिएर पनि केही चर्चाहरू भए। यस्ता केही केही आलोचनाहरू पनि आइरहेछन्।
त्यो त स्वाभाविक रूपमा अलिअलि आलोचना केही नपाएपछि त के भन्ने त। अब ताप्लेजुङदेखि सुनसरीसम्म आइरहँदा हरेक नगरपालिकामा मेला लागिरहेछ होइन, अनि धरानमा चाहिँ किन नहुने, लाग्दा राम्रै हुन्छ भन्ने भयो, तर विविध परिस्थितिले गर्दा बन्न पाएन। त्यो हिसाबले मैले त्यसलाई धेरै पनि लिएन, त्यो विवादित गर्नुपर्ने ठाउँ थिएन, तर विवादमा तानियो, तर मेरो त्यो चाहना थिएन। सिक्किम भ्रमण पनि आयो नि, भ्रमण वास्तवमा त्यत्रो हल्ला फैलाउने गरेको अथवा आलोचना गर्ने गरेको होइन। जहाँ सिक्किम भनेको जानु कुरा कुनै ठुलो विषय पनि होइन, धेरै त्यत्रो ठुलो, फेरि नगरपालिकाले ठुलो खर्च गरेर नगरको क्षति हुने गरी गएको अवस्था पनि होइन। त्यहाँ त्यो ठाउँमा गएको भनेको हामीले स्मार्ट बस पार्क बनाउन लागिरहेका छौँ। स्मार्ट बस पार्क सञ्चालन गर्दाखेरिको भोलिको कस्तो खालको विधि प्रक्रिया के चाहिँ अवलम्बन गर्नुपर्ने रहेछ भन्ने कुरा हामी सिकाइ सिक्नको लागि गएको, त्यहाँको ट्रान्सपोर्ट मिनिस्ट्रीसँग सहकार्य गरेर गएको, त्यहाँको टुरिज्म मन्त्रालयबाट हामीलाई रेड पान्डा फेस्टिभलमा बोलाइएको थियो, नगरपालिकालाई निमन्त्रणा गरे अनुसार हामी गएको, त्यत्तिकै गएको पनि होइन। तर बुझाइमा चाहिँ गलत व्याख्या गरे पछाडि केही व्यक्तिहरूको निहित स्वार्थका लागि चाहिँ स्वार्थपूर्ति भएन होला, कसैको कोही व्यक्ति जान पाएन होला त्यसमा, त्यही कारणले गर्दा मात्रै हो यो गलत अपव्याख्या गरिएको हो। त्यस कारण त्यहाँ भनिए जस्तो जस्तै 63 लाखको चाहिँ रक्सी र मासुमा जम भनेर पनि एउटा आयो होइन समाचार, तर त्यो किमार्थ त्यस्तो खर्च हुन पनि हुँदैन, किनभने जम्मा जम्मी टोटल बजेट पर्यटनमा छुट्टिएको बजेट 63 लाख हो, तर त्यो मेरो कार्यकालमा भएको खर्च पनि होइन। तर त्यति धेरै रक्सी र मासुमा खर्च हुँदा पनि हुँदैन। नगरपालिका कि म त हेर्नुहोस् भेजिटेरियन मान्छे हो, न म रक्सी खान्छु न म मासु नै खान्छु, मैले कसरी त्यो चाहिँ खर्च गर्न सक्छु त्यस्तो कुरा? लेखामा गएर तपाईँहरूले बुझे हुन्छ नि, महालेखाको अडिट त्यही जुन समाचार आयो त्यो समाचार आएकै बेलामा महालेखाले अडिट गरिरहेको थियो नगरपालिकामा। महालेखाले त्यसो भए त बेरुजु लेख्नु पर्थ्यो नि त्यो विषय, किन लेखेन त महालेखाले? महालेखाले त्यत्रो विषय त गम्भीरतापूर्वक छानबिन गर्थ्यो होला, अख्तियार आउँथ्यो होला। मलाई बदनाम गर्न कोसिस गर्यो, किन मैले कुनै गल्ती गरेको छैन, मलाई खाएको विष पो लाग्छ, नखाएको विष त लाग्दैन। त्यसकारण मलाई कुनै पनि हिसाबले हल्लाउन चाहिँ अथवा यसो कमजोर पार्न सकिन्छ कि भन्ने दुष्प्रयासहरू गरी त्यो दुष्प्रयासहरू सबै असफल भए।
खानेपानी आयोजना जुन धरान नगरपालिकामा बन्दैछ त्यो आयोजना पनि असफल भयो भन्ने किसिमका र बजेट मात्रै खेर गयो भन्ने किसिमका कुराहरू पनि आइरहेछन्।
त्यो चाहिँ कस्तो हो भने यो प्रोजेक्ट भनेको चाहिँ एसियाली विकास बैंक, नेपाल सरकार र धरान उपमहानगरपालिकाको आयोजना हो। असफल भयो भनेर कसले भन्यो? त्यो भन्दा त त्यो नेपाल सरकारले असफल भयो भन्नु पर्यो होला कि धरान नगरपालिकाले असफल भयो भन्ने होला। एउटा व्यक्तिले असफल भयो भन्दैमा असफल हुन्छ नेपाल सरकारको प्रोजेक्ट? यो प्रोजेक्ट जुन लक्ष्य बोकेको छ, यो प्रोजेक्टले लक्ष्य अनुसारको डिजाइन छ, डिजाइन अनुसारको अहिले उत्पादन छ, त्यसमा कुनै डाउट गर्ने ठाउँ छैन। त्यो उत्पादनलाई अब सहज ढङ्गले वितरण गर्नका लागि हामीलाई समस्या भएको छ। दुईटा संस्थान एउटै भएर मर्ज भएर अगाडि बढ्नुपर्छ। त्यो मर्ज हुने प्रक्रिया चाहिँ बाँकी छ। त्यसको लागि मैले सम्बन्धित मन्त्रालयदेखि लिएर सबैतिर पहल गरिरहेको छु। एउटा कुरा तपाईँले ख्याल गर्नुभयो होला, यो खानेपानी आयोजनाको सम्पत्ति दायित्व हस्तान्तरण गर्ने विषय सरकारले निर्णय गरिसकेको छ। सरकारले निर्णय गरेको छ, त्यो सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा मुद्दा पर्यो। सर्वोच्च अदालतमा मुद्दा पर्यो। सर्वोच्च अदालतमा असोजमा परेको मुद्दा वैशाखमा फैसला भएको छ। Not a joke यो कुरा। अनि सर्वोच्च अदालतमा परेको मुद्दा कुनै सबै मुद्दाहरू प्राय 2-3 वर्ष त लम्बिएकै हुन्छन्, तर मैले लागेर प्रयत्न गरेर सारा सबैसँग सहकार्य गरेर यो मुद्दा चाहिँ छिटोभन्दा छिटो फैसला गराउन सफल भएको छु। खानेपानी जस्तो संवेदनशील विषयमा सबै जिम्मेवार बन्नुपर्छ, सबै गम्भीर हुन जरुरी छ। यो मुद्दालाई राजनीतिक मुद्दा बनाउनु हुँदैन। सबै राजनीतिक दलको मुद्दा भनेको जनताको एजेन्डा हुनुपर्छ, न कि त्यसलाई विफल पार्ने होइन, सफल पार्नका लागि सबै लाग्नुपर्छ। नेपाल सरकारले पनि त ठुलो झन्डै 1 अर्ब 70 करोड भनेको सानो कुरा होइन। हेर्ने मेकानिजम छ, त्यहाँ पनि टेक्निकल टिम छ। एसियाली विकास ब्याङ्क आफै त्यसको कन्सल्टेन्ट टिमहरू लागिरहेछ भनेपछि not a joke.
अब मङ्सिरमा उपनिर्वाचन हुँदैछ, त्यस पछाडि यो नगरको नेतृत्वको लागि मेयर आउनुहुन्छ। आउने मेयरले पनि यसलाई अलि लिड गरिदिए हुन्थ्यो भन्ने किसिमका त्यस्ता यहाँका प्राथमिकतामा परेका कुराहरू केही छन्?
जुन अब हामी ब्याङ्केबल प्रोजेक्टहरू बनाउँदैछौँ, त्यो प्रोजेक्टहरूलाई चाहिँ कन्टिन्यू गर्नका लागि हामीलाई अब अगाडि बढाउनको लागि लिङ्केज र लबिङको आवश्यकता पर्छ, जुन स्थानीय तहको मात्रै सामर्थ्यले धान्न सक्दैन। त्यसको लागि प्रदेश सरकारसँग, सङ्घीय सरकारसँग, अन्तर्राष्ट्रिय दातृ निकायसँग पनि यसको लागि लबिङ गर्नुपर्ने हुन्छ। त्यो गर्ने गरेको मेयर साहब आउनुहुन्छ भन्ने हामीले अपेक्षा राखेको छौँ, मैले अपेक्षा राखेको छु।
अन्त्यमा धरानवासीहरूलाई के भन्नुहुन्छ?
धरानवासीलाई म के भन्न चाहन्छु भने तपाईँहरूले निर्वाचित गरेर पठाउनु भएको जनप्रतिनिधि उपमेयर, अहिले कार्यवाहक मेयरको रूपमा जिम्मेवारी सम्हालिरहेको छु। जनताले, धरानको जनताहरूले, धरानवासीहरूले जुन जन अपेक्षा गर्नुभएको छ, चाहना गर्नुभएको छ, सोही अनुसारको काम हामी गरिरहेका छौँ। गर्ने काममा होला केही कमी कमजोरी हुन सक्छन् होइन, तर ती कमी कमजोरी त्रुटिहरूलाई पनि हामीले तपाईँहरूलाई दिनुभएको अमूल्य सल्लाह सुझावलाई मैले आत्मसात गरिरहेको छु। तपाईँहरूले जुन सुझावहरू मलाई कहिलेकाहीँ फेसबुक मार्फत, कहिले फोन मार्फत, कहिले चाहिँ डाइरेक्टली भनिरहनु भएको छ, त्यो सुझावहरूलाई मैले आत्मसात गरेको छु र धरानवासीलाई अत्यन्तै सुखी धरानवासी, समृद्ध धरान बनाउने उद्देश्यका साथ मैले काम गर्ने प्रण गर्छु। धन्यवाद।
हवस्,
र सबैलाई विजयादशमीको र दीपावलीको शुभकामना पनि दिन चाहन्छु।
हवस्, हामीलाई समय दिनु धन्यवाद छ।
धन्यवाद।